टिभी, सारा नेपालीको टिभी। यो हो, यो हो, यो हो जय होस जय होस टिभी, यो हो जय होस जय होस टिभी, यो हो जय होस जय होस टिभी।
12 कुल र सेती 12 आदि 12 जस्ता कुल देवताको नाममा जसले बत्ती बाल्छ, जुन पूर्णे हो धान्य पूर्णिमाको दिन कुल देवतालाई यो मन समर्पित गर्छ। कुनै पनि काम नगर्नु के भनेको छ यहाँ शास्त्रले भने, कुनै पनि काम नगर्नु रे एउटै काम गर्नु अरे। बुझ्नुभयो के काम? म भन्छु भन है, कुनै पनि काम नगर्नु रे एउटै काम गर्नु अरे, जुन काम तपाईँका लागि चाहिँ अजम्बरी छ, जुन काम तपाईँको लागि चाहिँ बहुत अमूल्य छ, जुन काम तपाईँले चाहिँ अहिलेसम्म जान अन्जान नगरेका र अहिलेसम्म कुल दोष भए पनि र अहिलेसम्म कुलका लागि के गर्नुभयो के गर्नु भएन, हिजोका दिन सकिए, तर 82 साल मङ्सिर महिनाको 15 गतेबाट कुलको नाममा बत्ती बाल्नु रे। सुन्दै म खतरा कुरा भनिदिन्छु, कुलको नाममा कहिले? मङ्सिर महिनाको 15 गते एकादशी छ, 15 गतेबाट तपाईँको चाहिँ 18 गतेसम्म। अहिलेसम्म तपाईँले कति गल्ती गर्नुभयो, तपाईँको के भयो त थाहा छैन, तर 15 देखि 18सम्म बत्ती बाल्नुभयो भने त्यो घरमा कुल दोष कस छ भनेर विश्वासै नगर्नु। तर एउटा विधि छ, त्यति बेला पनि एउटा कामना गरेर बत्ती बाल्नुहोस् कुलको लागि, आफैले बाल्नुहोस्, छोरी मान्छे पनि बाल्न भन्छ। अहिले छोरा मान्छेले धेरै जसो बत्ती बाल्दैन, गाह्रो मान्छन्, बिहान 7 बजीसम्म सुत्छन्, कहाँ बत्ती बाल्ने होइन? एकपल्ट बोलाउँदाखेरि उता फर्किँदा, अर्कोपल्ट बोलाउँदा उता फर्किँदाखेरि त 9 बज्छ। एकछिन चप्लाउन गर्दा 15 गते बिहान उठ्ने, के गर्ने अरे? 15 गते बिहान उठ्ने। एकदम सुन्नु है, सजिलो उपाय छ। पूर्व दिशा र उत्तर दिशामा 15 गते, कहिले? मङ्सिरको 15 गते बिहान उठ्ने। छोरी हुन्, जुन बिहा गरेको छोरी छ हुँदैन, कन्या केटी हुन्छ, बुहारीले त भइहाल्यो। महिनावारी भएको 7 दिन कट्नु पर्यो, जुठो र सुतक हुनु भएन। महिनावारी भएको 7 दिन कट्नु पर्यो, जुठो र सुतक हुनु भएन है। अब भयो, यदि छैन भने भयो। बिहान उठ्ने, बिहान उठिसकेपछि सबभन्दा पहिला नुहाइधुवाइ गर्ने। नुहाइधुवाइ गरिसकेपछि 15 गते यदि भ्याउँदैन भने 14 गते बर पिपल र आँप अनि सुनखरीका पात ल्याउने, 7-7 वटा, 7 दुना 14, 7 3 21 वटा जम्मा पार्ने। 21 वटा जम्मा भएपछि जुन यो चाँदीको कलश छ त्यसै गरेर त्यसलाई के गर्ने त भन्दाखेरि कलशमा राख्ने। कलशभन्दा माथि एउटा नरिगोल, जट्टा नरिगोल, त्यसलाई बेर्ने, या पहेँलो कपडा, अहिले हामीले पहेँलो कपडामा हाल्यौँ, या रातो कपडा। नरिगोल हल्लाउँदाखेरि हल्लिने के जट्टा, त्यसलाई तपाईँको जुन कलशको मुखमा राखिदिने, कलश दुईवटा ठिक पार्ने। घरमा जे छ, सानो घैला छ, जे छ त्यसमा हो, अथवा नरिगोल अट्ने भए अति राम्रो, नरिगोल अट्दैन भने त्यसलाई म भन्छु फेरि। अनि तपाईँको चाहिँ पूर्व दिशा र उत्तर दिशामा एउटा तामाको प्लेट ठिक पार्ने, तामाको प्लेट ठिक पार्ने, सुन्नुहोस् है, तामाको प्लेट ठिक पार्ने। तामाको प्लेट ठिक पारिसकेपछि गनी गनी 21 मुठी चामल हाल्ने। यदि 21 मुठी अट्दैन भने 7 मुठी हाल्ने, 7 पनि अट्दैन यदि थाली सानो छ भने 5 मुठी हालिदिने। त्यहाँ 5वटा जति मुठी चामल हाल्नुभयो त्यतिवटा ल्वाङका दाना हाल्ने, त्यतिवटै सुपारी हाल्ने। 7 मुठी हाल्नुभयो 7वटा सुपारी, 7वटा ल्वाङ, 7वटा जनै, 21 मुठी हाल्नुभयो 21वटा ल्वाङ, 21वटा सुपारी, 21वटा जनै, जति चामल हाल्नुभयो त्यति हाल्ने। त्यसलाई के गर्ने त भन्दाखेरि तपाईँको एउटा प्लेटमा हालिसकेपछि अनि आदिमाने दियो, जहाँ हामीले यहाँबाट लगेका दियो छन् कुलको लागि भनेर, त्यो दियो छ भने अथवा छैन भने नयाँ न्यु दियो किन्ने, अनि दियोलाई तपाईँको तामाको प्लेटमाथि राख्ने हो, तामाको प्लेटमाथि राख्ने। सम्भव छ यदि भने जुन तामाको कलश छ त्यो कलशमा पनि यति यति गाईको गोबर राखिदिने। पहिला गाईको गोबर तल, जस्तै तामाको जति तल अट्ने भाग छ त्यो भागमा गोबर राख्ने, अनि तामाको कलश राखिदिने। कलशमा चाहिँ गाईको गोबरमाथि कलश राखिदिने। अब दियो बाल्ने, ओम कुलदेवता सर्वेभ्यो नमः। अब धान्य पूर्णिमा आउनुभन्दा 3 दिन अघिदेखि मैले हजुरको नाममा बत्ती बाल्ने। भन्नुहोस् अब के छ, मेरो घरमा सुख शान्ति समृद्धि, मेरो वंशमा उन्नति प्रगति होस्, कुल देवता आउन्, सारा कार्यमा सफलता प्राप्त होस्, आँटे चिताएको कुरा पुगोस् भनेर कुल देवताको नाममा बत्ती बाल्ने। यदि बत्ती बाल्दा श्रीमान हुनुहुन्छ भने उहाँलाई बाल्न लाउने अति राम्रो। श्रीमान हुनुहुन्न, छोरो छ, बाबु सानो छ ठुलो छ, जस बत्ती बाल्न सक्नेछ भने बाबुलाई लाउनु अति राम्रो। बाबु पनि हुनुहुन्न भने तपाईँका छोरा भतिजा छन् भने उहाँलाई लाउनु अति राम्रो। छैन, अब अप्सन छैन भने आफै बाल्नुहोस्। कुरा भन्नु हो, आफै बत्ती बाल्ने, आफै बत्ती बालिसकेपछि त्यो बत्ती तपाईँको 3 दिनसम्म चाहिँ निम्नु भएन। कति दिन? 3 दिन। 3 दिनसम्म निम्नु भएन। 3 दिनसम्मका निमित्त अब तपाईँको आँप बरबिलका पात छन्, तपाईँको पहेँलो कपडामा रातो कपडामा तपाईँको चाहिँ जुन कपडा छ त्यसलाई बेरबार पारेर हजुरले नरिवल पनि राख्नुभयो, जनै सुपारी राख्नुभयो, ल्वाङ राख्नुभयो, सिक्का पैसा राख्नुभयो, सुपारी राख्नुभयो। अब कुलको नाममा बत्ती बलो। कुलको नाममा बत्ती बलिसकेपछि त्यहाँ दायाँ बायाँ कसैले पनि नभेटोस्, चोखो ठाउँमा पवित्र ठाउँमा राख्ने। बत्ती बलिसकेपछि तपाईँ 3 दिनसम्म चाहिँ ब्रह्मचारीको पालना गर्ने। जे काम भन्नु त्यही काम पुग्छ त, 200% ग्यारेन्टी है। तपाईँ के गर्ने? ब्रह्मचारीको पालना गर्ने। जस्तै ब्रह्मचारी भनेपछि बुझिहाल्नुभयो, सन्तान छैनन् सन्तानको माग गर्ने, अथवा तपाईँको काम सक्षम भएको छैन कामको माग गर्ने, विदेशको यात्रा, तपाईँको चाहिँ श्रीमान श्रीमतीमा मिलाप छैन, सारा कार्यमा विफल छन्, घरमा झगडा पर्छ, बाबु नानी भनेका मान्दैनन्, सह छैन, व्यापार बिजनेस कल कारखाना उद्योग सारा कुरामा चाहिँ ठप्प छ, जे छ, अथवा कामनी छोप्ने आउँछ, कुल होइन भन्छन्, के भन्छन्, बकपत्र गर्छ, रोकिन्छ, यी सारा कुरामा पनि जे होस् समस्या एनी आऊ समस्या छ भने कुललाई बग्छौँ नि। यदि समस्यै छैन भने पनि बाल्दाखेरि त झनै राम्रो भइहाल्यो। अब बालिसकेपछि के गर्ने त भन्दाखेरि जुन बत्ती बलो त्यो बत्ती बाल्दाखेरि कि 5 सुते कि 7 सुते, 7 धेरै मोटो हुनसक्छ, 5 सुते बालिदिने है, 5 सुते बत्ती बालिदिने। अब के छ त भन्दाखेरि चाहिँ गाईको घिउमा बत्ती अलि बल्दो रहन्छ। जस्तै अहिले मैले गाईको घिउमा बत्ती बालेँ, त्यो बत्ती त्यहाँ हेर्नुहोस् निम्न लागिसक्यो होइन, त्यो अलिअलि सती छ, तर मैले अघि नै यहाँ अर्को बत्ती फेरिसकेँ। गाईको घिउ के छ? जाडो छ, जाम हुन्छ, त्यही पनि त्यो पगलेको घिउ तै पनि काम गरेन होइन। अब गाईको घिउमा चाहिँ जाम हुन्छ, सूर्यमुखी तेल ल्याउने, सूर्यमुखी तेलमा बत्ती बाल्ने। अब त्यो जुन तपाईँको बत्ती बल्यो कुलदेवतासँग कामना गर्ने 15, 16, 17, 18 3 दिन, 3 दिनसम्म चाहिँ तपाईँले केही पनि नखाने, सूर्य भएसम्म चाहिँ फेरि सातो गइसक्यो, अँधेरो भइसक्यो कुरा भन्नु, सूर्य भएसम्म दही रोटी खाने होइन, फलफुल खाने। जब सूर्य अस्ताएपछि दाल भात तरकारी खाने सादा। सूर्य भएसम्म 3 दिनसम्म घरमा जो आओस्, तपाईँको चाहिँ शत्रु आओस्, जोसुकै आओस्, रिस झै झगडा केही नगर्ने, ननिराउने दिउँसो होइन, कसैका कुरा नकाट्ने, कसैसँग झगडा नगर्ने, लेनदेनका कुराहरू विगतका कुराहरू यी जेसुकै हुन्, जोसुकै पाहुना आयो अथवा चाहिँ तपाईँको शत्रु आयो, तपाईँलाई न्यु खोज्यो, मार्न खोज्यो, जसुकै होस् अँ हो भनिदिने। किन? हजुर कुलको व्रत बस्नुभएको छ, नत्र व्रत भङ्ग हुन्छ, बुझ्नुभयो हो। दिनभरि आनन्दले बस्ने, भजन कीर्तन सुन्ने, कुलको भजन लगाइदिने, हामीले जय होस टिभीमा युट्युबमा अपलोड गरेका छौँ। अनि त्यहाँबाट गएर चाहिँ बेलुका सन्ध्याकालमा पञ्चपाला अहिले हामीले आरती गऱ्यौँ, जुन पञ्चपालामा आरती गर्ने। यदि पञ्चपाला छैन भने दुनैमा भए पनि भयो, कुलको नाममा आरती गर्ने। ओम कुलदेवता सर्वेभ्यो नमः, मेरा सारा कार्यमा सफलता प्राप्त होस्, कुलदोष नलागोस्, आँटे चिताएको कुरा पुगोस्, बोलेको कुरा सिद्ध रहोस् भनेर कुलसँग के गर्ने? कामना गर्ने हो। कुलसँग कामना गर्नुभयो। अनि बिहानको सलेदो बेलुका फेरिदिने, जाम हुनसक्छ, दियो पहिला सिमिका मान्ने, 3 दिनसम्म दियो मान्नु पर्दैन। तर बिहानको सलेदो बेलुका चाहिँ के गर्ने भने फेरि अर्को 5 सुते बत्ती साँची राख्ने, फुल साँची राख्ने, बत्ती सल्काउने, नयाँ बत्ती सल्केपछि पुरानो बत्ती निकालिदिने। बिहान त्यही गर्ने, बेलुका पनि त्यही गर्ने। जब आयो कहिले धान्य पूर्णे आयो। धान्य पूर्णे त कुलको लागि यति पवित्र दिन हो। अहिलेसम्म एक वर्षमा जस मात्र केवल एक दिन गर्नुहोस्, त्यही धान्य पूर्णे। एक वर्षमा तपाईँले पूर्णिमाको दिन गर्नु भनेर पर्दैन, तर कहिले एक वर्षसम्म तपाईँले नगरे तापनि धान्य पूर्णिमाको दिन यो गर्नुहोस्। एक वर्षको प्रतिफल, अझ भनौँ जो व्यक्ति तपाईँको बिचमा अगति परेर मरे पनि ऊ तपाईँको सिधै वैकुण्ठमा जान्छ। जसले धान्य पूर्णिमा कुलको नाममा यो काम गर्छ ऊ जाने सिधै वैकुण्ठमा हो, त अगति पर्दैन। बिचमा कुनै पनि बाधाहरू बाटाहरू बन्द छैनन्, सबै ढोका खुल्ला छन्। माछा मासुलाई वञ्चित गर्न पर्यो, ब्रह्मचारीको पालना गर्न पर्यो। जब कुन दिन आयो? धान्य पूर्णिमा आयो हो। अब बिहान 15 गते सकियो भने एउटा माला लगाइदिने, 16 गते माला फेरिदिने, 17 गते माला फेरिदिने होइन। जुन तपाईँको चाहिँ रातो सेतो पहेँलो फुल चढाइदिने, 15 गते चढाएको फलफुल 16 गते निकाल्ने, 16 चढाएको 17मा निकाल्ने, तपाईँको चाहिँ नैवेद्य भयो, सेलरोटी भयो, अनि तपाईँको चाहिँ बाबर भयो, खिर भयो, कुललाई मजाले अर्पण गर्ने। सुनपाती, भैरवपाती, साल धुप, गकुल धुप छ भने त्यो पनि हालिदिने। जब तपाईँको 18 गते के हो? पूर्णिमा हो। हो, 18 गते चाहिँ यो गर्नुपर्छ। 18 गते बिहान उठ्ने, नैवेद्य गर्ने, पञ्चायन देवताको पूजापाठ गर्ने, दियो फेरिदिने, सकभर दियो नमरोस्, जति बत्ती राम्रोसँग बलो, सूर्य आकार भयो राम्रोसँग तपाईँको बलो, कुलको शक्ति, कुल खुसी छन्, आशीर्वाद मिल्नेछ। अनि 16 गते बिहान चाहिँ तपाईँले चाहिँ जब चाहिँ जुन पूजा गर्दै हुन्छ सदा जस्तै नित्य पूजा गर्ने। नित्य पूजा गरिसकेपछि जुन त्यो चामल छ, त्यो चामल चाहिँ हजुरले के गर्ने, 16 गते पनि बेलुका पुरै नसकेसम्म होइन, जब बेलुका 5 बजीतिर यदि तपाईँको चाहिँ त्यो पनि सम्भव भएन, बत्ती बलिरहेको छ भने 18 गते पनि केही नगर्ने। 18 गते कुलको पूजा गर्ने, बत्ती बाल्ने, कुनै पनि गुरुदेवलाई, साधु सन्त महन्तलाई टिको लगाउने, त्यो दिन कन्याकेटीलाई अनिवार्य टिको लगाउने, कुलको पूजा गरेपछि कन्याकेटीलाई अनिवार्य टिको लगाउनुपर्छ, पितृको पूजा गरेपछि कन्याकेटीलाई अनिवार्य पूजा गर्नुपर्छ, टिको लगाउनुपर्छ, केही सकेको दान दक्षिणा दिनुपर्छ। अनि त्यो जुन 18 गते कन्याकेटीलाई टिको लगाउने, गुरु आफूलाई विश्वासिलो गुरु हुन्छ भने उहाँलाई टिको लगाउने, दान दक्षिणा दिने। 18 गते बेलुका पनि के गर्ने भन्दा आरती गर्ने। अब लागौँ 18 सकियो। 18 गते तपाईँले के गर्ने भन्दाखेरि 18 गते रातभरि त्यो बत्ती निम्नै हुँदैन। 15सम्म त बिचमा केही भएर नियो, हावाले नियो, बरु केही फरक परेन, माफी माग्ने, बत्ती बाल्ने। तर 18 गते चाहिँ यिनी हाउ हुनु पर्छ जागरण बेलुका पनि, बुझ्नु है, बरु बिचमा केही समस्या पऱ्यो त्यो टेन्सन छैन, नआत्तिनु होला। 18 गते चाहिँ तपाईँको पुण्य हो, बिहानदेखि बेलुकासम्म एकनासे बल्नु पऱ्यो, तेल हेर्नु पऱ्यो, दियो सफा हुनु पऱ्यो, अनि तपाईँको के गर्नु पऱ्यो, बत्ती हेर्नु पऱ्यो। मेन कुरा बत्ती र तेल मिलाउनु पऱ्यो। अब 18 गते रातभरि बत्ती बल्छ, 19 गते बिहान नुहाइधुवाइ गर्ने, नित्य पूजा गर्ने, अब बत्ती बल्नु पर्दैन, नित्य पूजा गर्ने, अनि धुप बाल्ने, धुप बालेपछि कलशको जल निकाल्ने, कलशको जल निकालेर घरमा जहाँसुकै ढोकातिर चाहिँ बाबु नानी सुत्ने कोठामा जहाँसुकै छर्किने, त्यो बर्फीको पात लगाएर ढोकामा लगेर सिउरिने, ढोकामा लगेर सिउरिसकेपछि हजुरले के गर्ने त भन्दाखेरि जल बाबु नानीहरूलाई खान दिने, बाँकी जल लगेर नदीमा लगेर बगाइदिने, फुलहरू तपाईँको नदीमा लगेर तीर्थमा लगेर बगाइदिने, तीर्थ पनि छैन भने पिपलको रुखमा लगेर सेलाइदिने, चामल लगेर गौमातालाई खाना दिने हो। अब रह्यो के, हामीसँग सुपारी छ अथवा जनै छ, त्यो सुपारी त्यो जनै तपाईँको चाहिँ त्यहाँका सिक्का पैसालाई हजुरले एउटा रातो कपडामा मोड्ने। र अब बाँकी छ नरिवल, एउटा नरिवल फुटाउने चोखो ठाउँमा, फुलबारीमा, तुलसीको छेउछाउमा दायाँ बायाँ राखेर फुटाउने, त्यो नरिवल सबैलाई प्रसाद बाँडिदिने। एउटा नरिवल बाँकी सुपारी, अबिर अनि तपाईँको त्यो फलफुलहरू अथवा तपाईँको चाहिँ सुपारी, जनै, ल्वाङ चाहिँ पोको पारेर कसको समस्या छ त, बाबु नानी सबैको टाउकोमा छोएर नदीमा लगेर बगाइदिने, 21वटा धुप हाल्ने। कहिले? 19 गते हो। 21वटा धुप बालिसकेपछि भन्ने, हे कुलदेवता अब धुप त बालियो, बगाइयो पनि, तर समापन त भएको छैन। किन भएको छैन भने अब फेरि गुरु चाहियो, गुरु बिना त कुनै पनि कार्य सिद्धि हुँदैन। बोली बक्सला सद्गुरु महाराजको हो। मैले कुलको व्रत समापन गरेँ, आफूले मानेको गुरु हुनुहुन्छ अति राम्रो, यदि हुनुहुन्न भने कुनै मन्दिरमा गएर गुरुदेवलाई टिको लगाएर आफूले सकेको केही दान दिने, दक्षिणा दिने। गुरु मनले भन्ने, गुरुलाई भन्नु पनि पर्दैन, मेरो कार्य सफलता प्राप्त होस् कुलदेवता, आज मैले हजुरपट्टि मलाई समर्पित गरेँ र आज म व्रत बसेँ, मेरो कार्य सफलता होस् भनेर गुरुलाई केही सकेको टिको लाएर हजुरले दान दक्षिणा दिनुभयो भने अहिलेसम्म तपाईँले एक वर्षमा अरू पूर्णिमामा गर्नुहोस् नगर्नुहोस्, आज दिनसम्म तपाईँको उमेरमा गर्नुहोस्, गर्नुभयो गर्नु भएन, आजसम्म कुल दोष लागोस् जोसुकै लागोस्, जुन दोषलाई तपाईँले निवारण गरिदिन्छ, 3 दिन अखण्ड बत्ती बाल्नाले सिधै वैकुण्ठमा वास हुन्छ। सारा लागु लगन नराम्रो चिजको पनि घरमा भए हुँदैन, कुलको कहिले पनि दोष हुँदैन। त्यही भएर अब हामी एउटा पावन अवसरमा छौँ, पावन तीर्थमा आइसकेका छौँ र यो धान्य पुण्यको अवसरमा कुल देवताको नाममा अनिवार्य कोठा भए पनि हुन्छ, घरै चाहिँदैन, जुन ठाउँ छ एउटा पूर्व उत्तरमा सानो ठाउँ चिटिक्क परेको बाबु नानीबाट सुरक्षित राख्ने जस्तो ठाउँ भए पनि हुन्छ, तर 3 दिनसम्म चाहिँ माछा मासु त्यो घरमा वञ्चित गर्नु पर्यो, मदिरा पानलाई वञ्चित गर्नु पर्यो। बास यति गर्नुभयो भने सारा कार्यमा सफलता प्राप्त हुन्छ, कुल दोष लाग्दैन। जिन्दगीमा कहिले पनि कुलले तपाईँलाई चाहिँ नराम्रो कुरा अथवा जे तपाईँले गर्नुभएको थियो, गल्ती गर्नुभएको थियो, त्यो सबै दूर हुन्छ। जुन दिन यस्तो हो, मङ्सिर महिनाको 18 गते, भोलि बक्सला 12 कुलको हो। मामा र भान्जा पनि खुसी हुन्छन् यो बेलामा। मामा भान्जा हे कुलदेवता, हाम्रो वंशका मामा भान्जा हे कुलदेवता भन्ने बाल्ने। 12 मास कुलले भान्जालाई अति माया गर्नुहुन्छ। हजुरले पनि बत्ती बाल्दाखेरि मामा भान्जा कुलदेवता भन्नु होला, धुप बाल्दा पनि मामा भान्जा कुलदेवता भन्नु होला। कुलकै मान्नुपर्छ डर, कुलकै मान्नुपर्छ भर, तर मामा भान्जा कुलदेवता भनेका हामी सबलाई बराबर। बोली बक्सला मामा भान्जा कुलदेवताको हो।
मन परे है हरि जय होस टिभीलाई अलमस्ती सब्सक्राइब गरौँ है, अलमस्ती सब्सक्राइब गरौँ है।